हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
लौ आ छैन क्या तपाईँको? भर्खर पुसेको देखि देखि नि भ्याट भ्याट टेकेर हिँड्ने।
मान्छे उठेर हिँड्ने बेला पुस्ने हो त? पुस्ने मान्छेले त बिहानै पुस्नुपर्छ नि त।
अबुई के बोल्नु भयो माइजू तपाईँले? अब मेरो घर म जतिखेर मन लाग्छ त्यतिखेर पुस्छु, तपाईँलाई के?
ओ भान्जी के बोले? तिम्रो जति पनि अधिकार छ नि यो घरमा, त्योभन्दा बढी मेरो पनि अधिकार छ, थाहा छ?
होला होला, हुन त मलाई यस्तो नचाहिँदो कुरामा झगडा गरेर आफ्नो इनर्जी वेस्ट गर्नु छैन।
ओ my moms, Bijuli baby, अनि डल्लै भुइँहरू पोछाहरू आफै हानिदिरहेको छौ त, अनि भान्जी खोइ त हो?
खै भित्रै सुतिरहनु भयो होला।
ओ यामजी, 8 बजिसक्यो अहिलेसम्म सुतिरहेको। भान्जी, ओ भान्जी।
हजुर हजुर मामा।
के हो भान्जी, कति बज्यो थाहा छ अहिले? यति बेलासम्म सुत्दिने, अलिकति लाजहरू घिनहरू सरमहरू छैन? भर्खर भित्रको माइजूलाई बिहानै उठेर पुरा भुइँ पुस्न लगाइदिने, दिमाग छैन अलिकति तिम्रो?
भयो भयो, नकराइसो भान्जीलाई। भान्जी तपाईँ गएर सुत्नु जानु, म गरिहाल्छु नि।
ओ my मम, दिल गार्डन गार्डन भयो कि। अन्त कि म अहिलेसम्म बुङ्गा भएको कारण चाहिँ तिमी जस्तो वाइफी पाउनुको लागि रहेछ क्या। तिमी जस्तो वाइफीहरू पायो भने चाहिँ जिन्दगी केटाहरूको पुरै झलल्ल हुन्छ क्या। तिम्रो नाम जस्तै बिजुली। I love baby.
कि एक महिलाले आफ्नै श्रीमानको सास गनायो भनेर बिहे गरेको भोलिपल्टै सम्पत्तिको माग सहित डिभोर्सको माग गरेकी छिन्। ए राम, के सुन्नुपर्छ के देख्नुपर्छ यस्तो यो?
होइन, गाममा घटना पनि अनेक खाले घट्न थाले के रे बा।
क्यारम त मैले पढ्दैछु त। अझ यहाँ सुन, 2 रोपनी जग्गा र 10 लाख रुपियाँ दामको पनि माग गरेकी। के अचम्म हो यो? सास गनायो भन्दैमा डिभोर्स माग्छन् त, के भयो कि ती महिला?
होइन, हाम्रो बुवाले त सिधै त्यो महिलालाई दोष दिनुभयो त। होइन, सधैँ महिलाले मात्रै गल्ती गर्छन् र बुवा भने त्यो केटाले चाहिँ बिहान बेलुकै ब्रस गर्न सक्दैन थियो।
बुहारी नानीको कुरा पनि एक खालको ठिकै हो है बा।
जब 40-50 रुपियाँको मन्जन र ब्रस किनेर दाँत नमान्नाले 10 लाख रुपियाँ र 2 रोपनी जग्गा चाहियो।
छि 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 छि, होइन के जमाना आएको हो क्या, के भगाउनु मान्छेहरू। हाम्रो पाला त यस्तो हुँदैन थियो त केटा। अहिले त हेर त, पातलो सिगान आयो भने पनि डिभोर्स अरे, के जाति सास गनायो भने पनि डिभोर्स अरे, सुत्दा फेरि घुर्यो भने पनि डिभोर्स अरे। होइन यो बिहे जस्तो कुरालाई पनि केटकेटीले भाँडाकुटी खेले जस्तो पो मान्छन् त। ऐ जेठी बुहारीलाई देख्दिनँ त, पानी लिन गएकी हुन् कि कता हो?
सिरु त बिहानै माइत हिँडिन् के रे बा।
अब हाम्रो दिदीलाई त पानी लिन जान भन्दा पनि माइतै जान सजिलो नि है दाइ।
होइन उसकै माइती हो के रे, माइत जाओस् कि जहाँसुकै जाओस्, तिमीलाई के को टाउको दुखाइ हो के रे बुहारी? होइन के को छड्के हानेको हो र?
भएभरको घरको काम मैले गर्न परेपछि मेरो टाउको दुख्दैन त।
ए भनेपछि त त्यो बिजुली तिम्रो माइजू त ढट्टुवाई र झुट केटी पो रहेछ है।
अँ के, त्यही भएर मलाई त घर जान नै मन छैन आमा, त्यो ढाटुइको अनुहार हेर्नलाई।
तिमी ढाँटै भन्छौ के भन्छौ त्यो बिजुली माइजूलाई? अब हेर्दै त्यस्तो झललल बिजुली झैँ बोले मान्छेले मलाई त्यस्तो गर्छ जस्तो लाग्दैन है बिचरा। अह है
के कुरा गरे होला यसले? अनि हाम्रो पुगु नानीले झुट बोल्छिन् त।
है तिमीलाई त कहाँ गलत लाग्थ्यो र, राम्री केटी त्यही माथि छोटो कपडा लाउने भएछ, नाटक गलत लाग्यो रे मेरो भ्रम। I hate you.
हेर जे मुख आयो त्यही बोल्छ प्याच प्याची। कस्तो चित्त दुखाएर बिचरा रिसाएर गयो। जा गर फका।
ए मैले फकाउने, अब मैले चित्त दुखाउने, मैले फकाउने, कहिलेकाहीँ त मैले चित्त दुखाएपछि उसले फकायो नि त हुन्छ।
तैँले चित्त दुखाएपछि तैँले गएर फकाउनु पर्छ। गर जा, फका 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 जा जा।
ऊ त्यहीँ छ। बुक्स
I hate you.
हे तेरिका खालि I hate you मात्रै भनेर हुन्छ भने के? बुक्स हेलो बुक बल्छी भने के भयो भने के भन्न भन्दा
तिम्रो कुरा मलाई सुन्न पनि छैन, तिमीलाई मलाई छुन पनि छैन।
कस्तो यो पनि केही नबुझ्ने देखिनस्, ऊ रिसाएर अघि अघि ठिम ठिम हिँडिरहेको छ, उसको पछि ऊ पनि फ्याट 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 हिँडिरहेको छ। यहाँबाट प्रश्नै हुन्छ नि यो मुलाको झगडा पऱ्यो भने सम्बन्धमा दरार आयो क्या।
मुला सुला चाहिँ नभने मान्छेलाई टेन्सन भइरहेको छ नि मुला।
मुला नभन्नु रे, मुला जस्तोलाई मुला नभनेर के भन्नु? सरी सरी, गान्टे मुला गान्टे।
यसो हेर न,
अनि सुन न, अरू बेला सँगसँगै नारेर हिँड्थ्यौ त, किन झगडा पऱ्यो के भयो?
अब मेरो त गर्लफ्रेन्ड छ, माया पनि हुन्छ, झगडा नि पर्छ। तिमीहरू जस्तो बुकुलन्ठो हो र कहिले केही नहुनुलाई।
भूगोल रे
साले उसको गर्लफ्रेन्ड छ भनेर हामीले धाक दिएर पो गयो त। ओए यसको अगाडि हेर, दुई दिनमा गर्लफ्रेन्ड पट्याउन सकिन भने मेरो नाम पनि माने होइन।
यी पट्यास केटी घ्याम्पा र भुँडी बोकेर केटी पट्याउनु सपना तैँले चाहिँ होइन, बरु यसको अगाडि 2 दिनभित्रमा राम्री केटी पट्याएर यसको अगाडि देखाइनछु भने पात काटेर कानमा टाँसिदिन्छु म पनि।
बल्छीजी,
हजुर
खुब तनावमा देख्छु त, मैले केही सहयोग गर्न सक्छु?
नो thank you. हजुरले केही सहयोग गर्नु पर्दैन, हजुरले सहयोग गर्नको लागि त मामा हुनुहुन्छ नि होइन? है बल्छु।
अब तिमीले भनेपछि होला नि कुरा,
ल अब घर जाउँ। घर गइस्यो बेबी, घर गइस्यो, घर गइस्यो।
नरिसाउ नि त नि। अनि
म खुसी भइसकेँ, हजुर गइस्यो न घर।
हो र के अचम्म हो, त्यत्रो फकाउन लागि यहाँ र उसको माइजूलाई हेऱ्यो भने त फकिँदै रहेछ त।
अन्त कि बिजुल बेबी, यो चिम्पाङ्सलाई झन् हाम्रो घर वरिपरि नपार्नु भनेर भनेको होइन, फेरि किन आइरहेछ कि यो यहाँ?
हाम्रै भान्जीको रुमबाट गएको हो क्या अघि। मैले झन् यत्रो उहाँलाई होइन रुममा नलानु नलानु भनेको, झन् तपाईँलाई के भयो त किन भनेर मुख मुखे लाएर मलाई कस्तो चित्त दुखायो।
मलाई त्यस्तो दुखाएको
ओ my mums, त्यस्तो पो हो। टेना नलियो बिजुली बाबे, म छु क्या, म छु होइन, टेनाहरू केही लिनु पर्दैन।
मैला आएको थियो क्या अघि।
एकछिन एकछिन। ओ भान्जी, भान्जी बाहिर आउ त।
के भयो? किन कराउनु भयो मामा? के भयो?
त्यो चिम्पाङ्स किन यहाँ आएको?
ए ऊ सानो काम थियो त्यही भएर।
अनि कोठामा गएर गर्ने चाहिँ के काम हो के?
कोठामा? मैले बल्छीलाई मेरो कोठामा लग्यो भनेर हजुरलाई कसले भन्यो?
कसले भने नि भर्खरै यो कानहरूले नि यो माइजूले भनेको सुनिरहेछ क्या। अन्त के हो भान्जी, माइजूसँग पुरै मुखमुखहरू लागिरहेछ अरे त, यो त राम्रो होइन।
भयो भयो छोडिदिन्छु, नकराइछु भान्जीलाई।
छि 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 छि, लाजै मर्नु। बिहे गरेर भित्रेको हप्ता दिन भएको छैन, मामा भान्जीको सम्बन्ध बिगार्नै खोज्ने। कहिले अर्काको मामालाई के भनेर उचालेछ, कहिले के भनेर उचालेछ। नाम चाहिँ बिजुली, काम चाहिँ लोड सेडिङ के। नाटक यस्ता दुई जिब्रे, छि।
माइजूलाई जे पाए त्यही भन्ने, तिमीलाई त फेरि दिउँ। सरी भन माइजूलाई, खुरुक्क सरी भन त, सरी भन। बेबे don't worry है, तिम्रो लागि छ नि यो भान्जी त के सारा संसारहरू छोडिदिन्छु क्या बिजुली बेबीको लागि है। I love you.
ओइ ओइ हल्का रमाइलो।
खाएपछि त गाईलाई दिनु नि बोक्रो त, कस्तो आँगनमा फाल्ने हो र? अहिले झुक्किएर चाहिँ खुट्टा लायो भने चिप्लेर लड्नलाई।
जब केराको बोक्रामा चिप्लेर नि लडिन्छ र बा? मैले त त्यहाँ बोक्रो थुपारेको हुँ के रे, अहिले एकैचोटि गाईलाई दिइहाल्छु नि। सुन्नु ल
नभयो मलाई खोकी लागिरहेछ, त्यही पनि त्यो कहाँ कहाँबाट चाहिँ विषादी हालेर लिएर आएको केरा खान्छन् त। सक्यो भने आफैले चाहिँ रोपेर अर्ग्यानिक तरिकाले खान्छु नि म त। लौ ए बुहारी, झोला सोला बोकेर हिँड्यौ त, कता हो र?
म त माइत जानु लाग्यो बुवा।
माइत
ल, काल्ला मुनिको माइत जान पनि किन झोला सोला बोक्नु पर्यो? फुत्त गरे एकछिनमा आयो भइगयो नि।
एकछिन होइन दाइ, म त एक महिनाको लागि जानु लाग्यो।
एक महिनालाई अरे। आच्छा, ऊ जेठी बुहारी पनि फुत्त माइत गइहालिन्, तिमी पनि माइत जान्छु भन्छौ, फेरि एक महिनालाई। मलाई त्यति सन्चो पनि छैन, घरको काम कसले अर्ने हो, अलि पछि जाऊ न बुहारी, के हतार भयो र माइत जानलाई अहिले?
ए बुवा, जेठी बुवाले चाहिँ केही पनि भन्नुहुन्न, ऊ चाहिँ मन लाग्दा फुत्ता जाने फुत्ता आउने रे, अनि म चाहिँ जान नपाउने। म त जान्छु,
ए साउनी, झोला सोला बोकेर कता टाढै?
माइत जान्ला बोल्छु बुवा।
ए भनेपछि नजिकै। शुभ यात्रा है।
धन्यवाद।
ए साउनी भाउजू माइत गई। अनि हजुरहरू चाहिँ कस्तो घाममा टट्टिनु भएको थियो, यतो शीतल भएपछि शीतलमा बस्यो नि ठुल्बा,
त्यही त बा,
म त नि
च्याक्क लाएर यहाँ उपरखेटी लाएर यसरी।
केटोले कुरा ठिक गरे बा, शीतल हुनु बसौँ।
घाम चर्किया छ, म चाहिँ गएँ।
आइया बा मेरो खुट्टा।
बच्चे तेरो ढङ्ग क्या, मैले अहिले भनेको होइन, अहिले गाईलाई दिए भनेको होइन, अलि सिधा पार्तो खुट्टा, खुट्टा हल्ला त।
लौ न कसरी लड्नु सुन्दर दाई?
रहर गऱ्यो त एकपल्ट हेर्नलाई, एकपल्ट फेरि लडिदिनुहुन्छ त।
सिधा पार त, दुख्यो मर्क्यो क्या हो बच्चा? अब कसो गर्ने हो त बाबु, यसलाई त अस्पतालै लानु पर्छ नि। यो सिधै गर्दैन त यसले।
ठुलो बा हामी लान्छौँ, हामी लान्छौँ।
बिस्तारै देख्नु, बिस्तारै बिस्तारै बोक्नु, हामी लिएर जान्छौँ हामी।
बुहारी पनि माइत
अलिअलि तपाईँ बस्नु, हामी लिएर गएर बरु अलिअलि खर्च पर्च चाहिन्छ। ल
ल ल छिटो छिटो लैजाऊ त, छिटो लैजाऊ त। ल त्यही 4-5 हजार जति होला।
कति छ ठुल्बा?
भएन भने मलाई फोन गर्नु, म लिएर आउँछु नि।
4000 रहेछ है।
ल ल
नआत्तिनु के सुन्दर
बिस्तारै हिँड माने।
ए राम्रोसित लैजा है बाबु, मलाई फोन गरेस् के हुन्छ त्यहाँ कसो हुन्छ हेर्न।
ल बा ल
बुहारीहरू सबै दुइटै माइत।
साउनी साउनी कहाँ हिँड्नु भयो? यहाँ आउनु।
ल के भयो दाइलाई?
केराको बोक्रामा चिपेर लड्नु भयो कि खुट्टै भाँचे जस्तो छ।
ए बुहारी, घरमा बा एक्लै हुनुहुन्छ के अरे, तिमी घर जाऊ, माइत भरे भोलि गए पनि हुन्छ के अरे।
जान जान, हामी हस्पिटल पुरेर आउँछौँ। ल
राम्रोसँग जचाएर ल्याइदिनु है दाइलाई।
ल ल ल
ल ल ल ल, तपाईँ खुट्टा चाहिँ राम्रो राख्नु।
माइत बिस्तारै।
समात्नु समात्नु।
ए दाइ, यो मलाई एउटा केटीको फोटो छ, कतै देख्नु भयो भने भनिदिनु न।
के नचाहिँदो कुरा अरे, मान्छे यहाँ खुट्टा भाँचेर हस्पिटल जान ला केटीको
केटी।
सुपर दामी छ ल।
दामी भनेर मात्र हुन्छ, किनिदिन्छु न।
कति पर्ने रहेछ हौ?
जम्मा 3 लाख।
3 लाख? 3 लाख? ए खल्टीमा जम्मा 300 डो छ क्या।
भयो भयो, हजुरलाई किनिदिनै मन छैन जस्तो छ।
ल नरिसाउन हौ बिजुली बेबी। ए डोहरू पनि छ क्या, जम्मा 3वटा जिरो नपुग्या त हो नि। बरु तिमीलाई म डल्लै कफी बनाएर खुवाउँछु क्या।
टुकु एकचोटि बल्छी बाबुलाई फोन गर न।
किन हो र साउनी?
हेर न, हाम्रो दाइ लडेर खुट्टा मर्केको थियो, अनि बल्छी बाबुले हस्पिटल लिएर गएको थिए। हाम्रोबाट फोन गर्दा उठाउँदै उठाउनु भएन, तिमीले गर्दा उठाउँछन् किन?
हो र? हस्पिटलमा साइलेन्टमा भएर हो कि फोन? न त फेरि हजुरहरूको नउठाएर मेरो उठाउने त त्यस्तो त नहोला।
के थाहा उठाइहाल्छन् कि तिम्रोबाट गर्दा, गरी हेर न एकचोटि।
अन्त कफी कालो खाने कि सेतो खाने हो?
कालै खानु देवीरजी।
ओ हेलो, तपाईँको लागि चाहिँ होइन क्या, मेरो बेबीको लागि हो क्या।
मलाई ब्ल्याक मनपर्छ भने थाहा छ त हजुरलाई।
लागेन?
उठेन साउनी। अहिले देख्यो भने कल गर्छ कि कल ब्याक?
ल बेबी, तिम्रो लागि ब्ल्याक कफी होइन, मेरो एक्स्ट्रा माया पनि मिसेको छ।
छि, कस्तो नमिठो, कस्तो नमिठो कफी बनाएर ल्याइसक्यो हजुरले। मलाई राम्रो क्याफे लगेर कफी खुवाइदिन्छु न।
ओके छ त, ल हिँड हिँड।
हिँड रे, मेरो खुट्टा दुख्दैन।
त्यो पनि टेना छ क्या। ल पख, बस्दै गर होइन, म केही व्यवस्थाहरू मिलाएर आउँछु है। ल बेबी, तिम्रो स्वास्थ्यलाई मध्यनजर गर्दै यहाँ चाहिँ चढ्नु पऱ्यो क्या अब है। बस्दिउँ।
म छु क्या। वर्ल्ड रेकर्डै राख्ने हो क्या अब।
ओहो, तिम्रो मामा त अचम्मको भइसक्नु भएछ त।
कुरै नगर्नु साउनी, यो माइजू छ नि, यो माइजू यहाँ आएदेखिबाट त हाम्रो मामालाई छोइ साध्यै छैन।
ओ बेबे, टाउको पो भयो, खुट्टा त केही भएको छैन नि तिमीलाई? सरी क्या बेबे।
लौ न साउनी, के गर्ने होला? यो हाम्रो मामालाई यो केटीको पन्जाबाट जसरी नै उम्काउनु पर्यो। अहिले मसँग नि राम्रोसित बोल्दैन।
पिर नगर न, केही न केही सोचौँला नि।
ए ठुल्बा नि आउनु भएछ।
बाबु गोडो के भएछ, भत्किएछ?
मर्क्या रहेछ ठुल्बा, मर्क्या रहेछ। ए माने
सुन्दर आउनु
दुःख पायो के बच्चियाले, आफै जान्ने भएर केरा बोक्रो आँगना फालेसी।
होइन अब
अनि ठुल्बा औषधि ल्याउनु, औषधि औषधि।
ए लो बाबु धन्यवाद छ है।
कता भाडा
ए भाडा उनीहरूले दिया छैनन् र?
दिएको छैन नि अङ्कल।
कति हो त नि?
2000।
2000। कस्तो केटाहरू, तिनीहरूलाई पैसा दिएर पठाएको थियो त 4000 लिनु होला।
हस्
धन्यवाद।
ओइ ओइ हल्का रमाइलो।
ओइ बल्छी, डाक्टरले के भनेछन् त नि?
के भन्नु डाक्टरले त के भरे यस्तो भयो भने यस्तो भरे यस्तो भएको भनेको। उसो भने अबदेखि केरा खाएर जहाँ पाए त्यहाँ बोक्रा नफाल्नु भनेको छ।
हो ठिक भनेका हुन् क्या डाक्टरले।
पढ्या मान्छे।
व्यवस्था गरेपछि अनि
यहाँ बिल पनि छ है ठुल्बा, 4000 पठाउनु भएको थियो, 4000 के केमा खर्च भयो भनेर दिएको।
4000 बिल।
दाइ धेरै दुख्यो होला है?
औषधि
अहिले अलि दुखाइ कम भइसक्यो अरे बुहारी।
औषधि 1000, हस्पिटल 1000, ट्याक्सी 2000। ओइ केटा, अनि औषधि 1000, हस्पिटल 1000, ट्याक्सी 2000 भनिछस् त, अनि ट्याक्सी भाडा त मैले 2000 दिएको होइन र?
हजुर राम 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 राम। मानु त्यो फटाले त ठगेछ नि त ठुल्बालाई, हामीले पनि 2000 तिरेर आएको। दाइ अब बेहोसै थियो दुखेर भनिरहेको ठगेछ नि।
ल मैले 2000 दिइनँ त नि। अनि
थुक
अनि सोध्नु पर्छ नि हामीलाई त ठुलो भए।
हेर त, मेरो बिना बित्थामा 2000 गएन त। ऊ के त्यो ट्याक्सीको नम्बर ल्यायो त?
ट्याक्सीको नम्बर भनिदियो ठुल्बालाई।
ट्याक्सीको नम्बर? ट्याक्सीको नम्बर बा 5 ख 2081 हो कि क्या हो?
त्यो ट्याक्सीवालाको फोन नम्बर भनेको हो क्या? ट्याक्सीको नम्बरले मैले पैसा कहाँबाट माग्ने हो र?
ए
तिमीहरू माथि पनि मलाई विश्वास लागेन केटा हो अहिले त। मेरो 2000 त्यसै गयो।
बोकेर लग्यो होइन, ढाडको छाला गयो होला, भलाइको त जमानै छैन क्या। ल ठुल्बा हामी लाग्यौँ, मनै दुख्यो अहिले त, कस्तो भत भत पोल्यो। ल अलिक विचार गर्नु।
ल ल
दुःख गरेर बोकेर लग्यो औषधि।
तिमीहरूले सहयोग गरेको म बिर्सिन्न क्या केटा।
बुवा न तपाईँ झुक्किनु पो भयो कि?
हजुर कस्तो झुक्किने भन्छौ क्या बुहारी? ए म औषधि यसरी लिन गएँ अनि त्यहाँबाट खोइ ट्याक्सी भाडा भनेर भन्यो, अनि कति त भनेर भनेको 2000 भनेर मैले दिएको होइन त नि।
ठुल्बाले कस्तो विश्वास नगरे होला क्या हामीलाई। म छक्क पर्ने।
त्यही त हेर त, त्यत्रो सुन्दर दाइले बोकेर।
एउटा एउटा हात्ती है, नेपालमा हात्ती सकिसकेको छ, अलि राम्रोसँग राख्नुपर्छ।
अनि सुन्न, फेरि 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 यसरी पैसा कमाउने मौका पऱ्यो भने मलाई भनाइ।
ए भन, त्यो उजेलाई पनि चान्स दिनु परेन, कुरा हेर्दो रहेछ।
हेलो, छ्या, कस्तो मान्छे भिडाइदिनु भयो क्या तपाईँले। न एक रुपियाँ पैसा छ, हार किनिदिनु भने नि हार पनि किनिदिनु हुन्न, न स्कुटी किनिदिएछ। तपाईँ खुरुक्क डिभोर्स पेपर लिएर हाम्रो घर आइहाल्नु है।
काल दिदी, ए काल दिदी,
बाबु म यता छु।
ए यता पो हुनुहुँदो रहेछ।
हेर्नु न यहाँ बारीभरि फोहोर फ्याँकिदिएर अनि यो यसो टिपेर बालिदिउँ आगो भनेर कि अलिअलि यसो तरकारी सरकारी केही लगाउँ भनेको सब फोहोरै फोहोरै।
ए दिदी, तपाईँले त त्यो जडीबुटी कुटेर यसो लेपसेप बनाएर राख्नुहुन्थ्यो नि त, त्यो मड्केको ठाउँमा चोट लागेको ठाउँमा राख्ने बनाउनु भयो।
होइन, कसलाई के भएर बाबु?
कसलाई हुन्थ्यो दिदी, सुन्दरे चाहिँ चिप्लेर खुट्टो मड्क्यो, लान त अस्पताल पनि लगेको हो, दबाई पनि दिइछन्, तर त्यो अस्पतालको दबाई भन्दा आफ्नै जडीबुटीले छिट्टै सन्चो हुन्थ्यो कि भनेर म त भन्न आएको क्या।
छ बाबु छ।
लौ लौ त दिदी,
कुरो के भने नि सिमरनजी, यदि तपाईँलाई हाम्रो डेभिड मामासँग साँच्चीकै फिलिङ छैन भने नि तपाईँलाई म मेरो बनाउँछु। तपाईँ राजी हुनुहुन्छ र म तपाईँलाई रानी बनाएर राख्नेछु बिजुलीजी।
साँच्ची उज्जवलजी,
लो साँच्चै हो नि।
म फेरि त्यसलाई छोडेर आउँछु है, नजिस्किनु नि मसँग फेरि। थोरै नै मैले त्यो डेभिडसँग मायाको लागि बिहे गरेँ हो र, अहिलेसम्म हार पनि किनिदिएको छैन, न स्कुटी लिइदिएको छ। अस्ति कति भनेको पनि लिइदिएको छैन।
ल यो सबै परिपूर्ति गर्ने जिम्मा मेरो भयो, तपाईँ कति पनि चिन्ता नलिनुहोस्। राजी हुनुहुन्छ नि?
आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए।
यही हजुरको गाउँ?
यही त हो नि, मेरो गाउँ यही हो। कस्तो सुन्दर छ है।
कस्तो राम्रो रहेछ है हजुरको गाउँ।
अनि म राम्रो भएपछि गाउँ राम्रो हुँदैन त? हाम्रो त गाउँ पनि राम्रो, पनि राम्रो, यहाँको मान्छेहरू पनि त्यत्तिकै राम्रो।
हेर नानी, त्यो तिम्रो माइजू भनाउँदी त्यो बिजुली छ नि बिजुली, त्यसले तिम्रो मामालाई भोलि घर न घाटको बनाउँछ है। राम्रो होसियार हौ।
अब मैले होस गरेर के गर्ने क्या आमा? मामाले मैले भनेको सुन्दै सुन्नुहुन्न, अझ मैले सम्झाउन खोज्दा त मलाई थप्पड हान्नुभयो गालामा।
ल हेर,
मैले के कुरा गर्ने के मामासँग?
तिमी चिन्ता नगर त नानी। अब तिमीले भनेर मानेनन् भने एकचोटि हामी सबै गाउँलेहरू मिलेर सम्झाउँछौँ, त्यसपछि पनि सम्झेनन् भने एउटा उपाय खोजौँला नि त।
ल ठुल्बा।
पोको दिदी।
हजुर।
डेभिड मामालाई त पुलिसले समातेर चौकी लिएर जानु भएको छ।
अहिले कस्तो छ तपाईँलाई? ठिकै छ भन्छ के माने? ठिक छ है। साउनीको साउनी, साउनी, ए साउनी, छिटो बाहिर आउनु न छिटो।
के भयो, किन आत्या?
के को आत्तिनु नि, तपाईँको लागि त खुसीको खबर छ, तपाईँको बान्द्रे आयो।
मेरो बुढो, ओ my God, मेरो बुढो आयो, मेरो बुढो आयो, मेरो बुढो आयो।
धेरै ननाच्नु के, धेरै ननाच्नु। सुखको खबरसँगै दुःखको खबर पनि छ।
के?
कान्छी लिएर आएछ कि कान्छी? अघि बाटोमा आउँदाखेरि हात समातेर गाला चिमट्दै लिएर आइरहेछ।
मेरो भाइ हो नि माने, मलाई पहिल्यै थाहा थियो मेरो भाइ फर्किँदा एक्लै पक्कै फर्किँदैन भन्ने लागिरहेको थियो क्यारे मलाई।
बुढी होइन, अस्ति गोली पनि यसरी पड्काएको थियो। होइन के गर्नु लाग्यो? ए तेरि, ए के भयो भने? आइए मान्छे मर्छ। हे तेरि के गर्यो भने? अब हामी त यसरी छेक्छु। आइयो आइयो आइयो। होइन के भयो, घरमा आउन पाएको छैन, युद्ध गर्नुपर्छ। म त राम्रै तरिकाले स्वागत गर्छु होला भन्ने ठानेको थिएँ। डोकोले, चप्पलले, कुचोले, जेले भेट्यो त्यसले स्वागत हुन्छ।
के चाहिँ भएन भन न, म घर आउँदा आउँदै सँगसँगै स्वास्नी बोकेर आएछौ होइन?
राम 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 राम, के बोल्या नि? होइन स्वास्नी भनेर कसले भन्यो?
कसले भने नि? ऊ यही माने दाइले भनेको।
ए त मानेले ठ्याक्कै पत्ता लाउँछ यो मानेले यस्तो कुरा।
म त चिन्छु नि त फेरि यस्तो कुरा।
अनि यस्तो थाहा पाइहाल्छस् है?
अनि अब बाटोमा आउँदाखेरि देखेँ नि त मैले।
तैँले कसरी थाहा पाइस्? ए देखिस्, मान्छेसँग छोरी मान्छेसँग हिँडेको देख्ने बित्तिकै स्वास्नी हुन्छ। छोरी मान्छेसँग हिँड्ने बित्तिकै स्वास्नी हुन्छ।
पठाएको बहिनी हो, घरसम्म ल्याइदियो, यत्रो दुःख गर्यौ, खाजा खाएर जाऊ भनेर लिएर आएको। यत्तिकै कान्छी श्रीमती भएर लगाइदिए।
ला सरी है बहिनी, पठाएको बहिनी पो हो, मलाई त थाहै भएन। चिया खाएर जानु ल।
केही छैन है दिदी, यस्तो भइहाल्छ कहिलेकाहीँ।
बस्दै गर्नु।
बस्यौँ बस्यौँ बहिनी। अनि त चाहिँ के थचिएको थचियै होस्? ए के आ गर्छ?
खुट्टा
खुट्टा ठिकै छ मेरो। ए खुट्टाको सुप खान मन लागेको? ल अमेरिकामा डोनाल्ड ट्रम्पले रिफ्युजी जति बस्न पाइँदै भनेर सिधै एयरपोर्टमा जाँदै पैसा भएर खुट्टा ल्याउनु।
मेरो खुट्टा भनेको।
ए ओहो, एकछिन फोन आयो पक्कै। कस्तो बेलामा फोन गरेछ भने फेरि ऋणै तिर्नु पर्नेले फोन गरेर मरेछ। के भएको यो?
मर्को।
एउटा मात्रै मर्काएको?
सर, जसलाई पाए त्यसलाई त्यत्तिकै मन लाग्दै उठाएर लिएर आउन पाइन्छ?
त्यत्तिकै उठाएर ल्याए जस्तो लाग्छ तपाईँलाई?
अनि हाम्रो मामाको के दोष थियो त? अनि
तपाईँको मामा विरुद्ध महिला हिंसाको चाहिँ उजुरी दर्ता भएको छ।
महिला हिंसा?
अँ
महिला हिंसा होइन सर, यहाँ पुरुष हिंसा चाहिँ भएको जस्तो लाग्छ मलाई।
खोइ केटा, जा भित्रबाट लिएर आइज। हस् सब गइहाल छिटो।
ओह डेभिड बाबु, कसरी यस्तो यो?
ओ हेलो, अन्त कि तिमी छिनछिनमा चाहिँ कहाँ हराउँछौ के?
जहाँ गयो नि के भयो त? यसो यताउता कतै हिँड्नु पनि नहुने?
कस्तो कतै हिँड्ने भनेको के? मेरो घरमा भित्रिने अनि दायाँ बायाँ हिँडेर हुन्छ?
ए हँसाउ बिहे गरेर आयो भन्दैमा के घरमै थुनेर बसिरहनु पर्छ भन्ने छ र?
मैले घरमा थुनेर बस भनेर त कहाँ भनेको छु कि?
कस्तो सानो सोच भएको मान्छे हो कि
ए झन् राम्रो बोल्दैछु, के के भन्छ के के के?
तपाईँले एउटा नारीमाथि हात हाल्नु भएन। पख्नु अब मैले जानेको छु तपाईँलाई।
कसैलाई धेरै माया गर्नु पनि ठुलो भुल हो रहेछ ठुलोबा।
असै साहब, यो बुढाबुढीको झगडा हो, जसको घरमा पनि बुढाबुढीको झगडा त भइ नै हाल्छ नि, तर यो केसै दर्ता गर्नु पर्ला जस्तो त लाग्दैन मलाई। बरु भन्नुहोस् न, हामी के गर्नुपर्छ?
केही गर्नु पर्दैन तपाईँले, यो दर्ता भइसकेको केस फिर्ता आउँदैन। तर उजुरीकर्ताले मन्जुरी देखायो भने मेलमिलाप चाहिँ हुनसक्छ।
त्यसो भए भनिदिनु नि त उहाँ कहाँ हुनुहुन्छ, हामी कुरा गर्छौँ।
अब यो केसमा मसँग होइन, मेरो वकिलसँग कुरा गर्नुहोस्।
अनि खै त हजुरको वकिल?
मेरो वकिल ऊ आइसक्नु भयो। ऊ मेरो वकिल साहब आउनु।
नमस्ते नमस्ते सबैजनालाई।
नमस्कार। लौ न वकिल साहब, यो त हाम्रै गामठामको कुरो, जसरी पनि मिलापत्र गर्नुपर्ने भयो, केस मिलाइदिनु पर्यो। लौ न।
अब कसरी मिलाउने र? यसको मिलाउने उपाय भनेकै डिभोर्स हो। मेरो क्लाइन्ट उहाँसँग बस्न चाहनुहुन्न, त्यसैले उहाँ उहाँसँग डिभोर्स गर्न चाहनुहुन्छ र उहाँको भनाइअनुसार उहाँसँग भएको सम्पत्तिको आधा र नगद 10 लाख चाहिँ पाएपछि मात्र उहाँले आफ्नो केस फिर्ता लिन्छु भन्नुभएको छ।
भान्जी, अन्त मलाई माफ गरिदेऊ कि तिमीले मलाई कतिपटक सम्झाउन खोज्दाखेरि पनि उल्टै मैले तिम्रो यो माइजूको कुरा सुनेर तिमीलाई हात शुद्ध उठाएँ के। तिमी एकदम सही रहेछौ कि, मलाई माफ गरिदेऊ भान्जी, माफ गरिदेऊ ल।
हजुर पिर नगर्नु मामा, म बाबालाई फोन गर्छु।
एकछिन, बाबालाई फोन गर्नु पर्दैन। ल दाइ, तपाईँले अघि मलाई जे जे भन्नुभएको थियो यहाँ सबैको सामु भनिदिनु पर्यो।
ल सबैले सुन्नुहोस् है, उहाँको नाम सिमरन हो, मेरो भूतपूर्व श्रीमती।
भूतपूर्व श्रीमती? अन्त मलाई त सिङ्गल छु भन्थ्यो त डल्लै।
तपाईँलाई आएर मलाई मात्र सिङ्गल छु भनेको होइन, उसले धेरैलाई सिङ्गल छ भन्दै हिँड्छ। यिनले मसँग एउटा सानो न्युमा झगडा गरेर बिहे गरेको पर्सिपल्टै आधा सम्पत्ति लिएर हिँडेको हुन्। यिनको कामै भनेको एउटासँग बिहे गर्ने, सम्पत्ति खाने, डिभोर्स गर्ने, अनि फेरि अर्कोसँग बिहे गर्ने, सम्पत्ति खाने, डिभोर्स गर्ने। त्यही भएर म त फसेँ फसेँ, तपाईँ पनि नफस्नु होला भनेर भन्न आएको त यहाँ ल्याएर जागिसकेछ।
तपाईँको कुरा हामीले कसरी पत्याउने? केही प्रमाण छ?
मसँग मलाई बिहे गराइदिने पण्डित बाजे आउनुभएको छ। पण्डित बाजे यता आउनुहोस् त।
साइकलमा टिनिङ टिनिङ।
साइकलमा?
असाई साहब नमस्कार। नमस्कार।
पण्डित बा भनिदिनुहोस् त।
मैले यो बाबुलाई र यो नानीलाई जग्गीमा राखेर बिहा गराइदिएकै हो।
केही प्रमाण छ?
प्रमाण त फोटो छैन, फोटो देखाउ न सरलाई।
उहाँको केस चाहिँ छोडिदिनु असै साहब, उहाँसँगको चाहिँ सम्पत्तिहरू मलाई चाहियो, त्यसपछि म केस फिर्ता लिन्छु।
सरी सिमरनजी, यो सबै प्रमाणहरू हेर्दा सुन्दाखेरि तपाईँले छलकपट गरेर बिहा गरेको देखियो। अब यो हतकडी उहाँलाई होइन, तपाईँलाई लाग्छ। ओइ केटा, हतकडी लगाएर ल।
ल हेर त हाम्रो समाज है असै साहब, सम्बन्ध जोडाउने चाहिँ पण्डितजी साइकलमा आउनुभएछ, सम्बन्ध तोड्ने चाहिँ वकिल साहब चाहिँ कारमा आउनुभएछ। यहाँ त कस्तो देखियो भनेदेखि जोडाउने भन्दा छुटाउनेकै वर्चस्व बढी भयो त यहाँ त।
छिटो लैजा, के गरेर बस जाने।
बल्ल सत्यको जित भयो। अनि के हजुर, अघि नै बाटोमा देख्दा नि तपाईँले मास्क लाएर ए हजुर भनिदिनु न, हामी त्यो बेलामा चाहिँ बिरामी लिएर गइरहेको थियौँ क्या। यो मास्क चाहिँ लगाइरहने हो कि के हो? अहिले त कोरोना छैन, त्यसो खोलौँ न।
खोलिदिउँ खोलिदिउँ, खोलो खोलो
खोल्ने है त।
यत्रो समाजमा आएर के मुख बाँडेको?
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड। टलर, स्ट्रङ्गर, शार्पर।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.